यतिखेर हाम्रो बिचमा नेपाल प्रहरीका पूर्व आईजी हेमन्त मल्ल हुन्छ। मल्लजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, हजुर
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ।
हजुर, एकदम ठिक छ, धन्यवाद ऋषिजी।
अब नेपाल प्रहरीमा नयाँ आई'जीपी दान बहादुर कार्की नियुक्त हुनुभएको छ, उहाँको बारेमा बताउनुहोस्।
हजुर धन्यवाद। होइन, सँगै काम पनि गरेको हो, मान्छे प्रोफेसनल मान्छे पनि हो र एउटा राम्रो पक्ष के भइदियो भनेपछि कमसेकम एउटा लामो समयको लागि उहाँ आउनु भएको छ कि करिब करिब 2.5 वर्ष जति लाग्छ मलाई एक्ज्याक्टली थाहा भएन होइन। त्यसले गर्दा उहाँसँग हो 2.5 वर्ष, यस्तो ट्रान्जिसनल अवस्थामा 2.5 वर्ष भनेको नराम्रो होइन, लामो समय पनि पाउनु भएको छ र उहाँसँग तल भएका टिम पनि राम्रो छन्, एआइजीहरू पनि मेरो दृष्टिकोणमा हामीले हेर्दाखेरि काम गरेका छु उसमा पनि राम्रो छन्।
2.5 वर्ष, 2.5 वर्ष
यदि उहाँले राम्रै ड्राइभ गर्न सक्नुभयो भने प्रहरीलाई राम्रो गर्न सक्नुहुन्छ उहाँले।
है। नेपाल प्रहरीको मनोबल गिरेको छ होइन, त्यसलाई कसरी उठान गर्ने होइन, कसरी मनोबल उच्च गर्ने र नेपाल प्रहरीलाई कसरी सबल र सक्षम बनाउने। अब नेपाल प्रहरीको आई'जीपीमा व्यापक रूपमा चर्चा थियो यसपटक को हुन्छ आई'जीपी भनेर होइन, तर पनि सरकारले जे गर्यो राम्रो गर्यो, ठिक गर्यो भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्री र गृहमन्त्रीले
होइन, ठिकै गर्यो, हो ठिकै गर्यो यो तपाईँको हो। अब पर्फर्मेन्सको हिसाबले र अगाडिको हिसाबले पनि गर्दाखेरि ठिकै गर्यो, यसमा धेरै कन्ट्रोभर्सी पनि गर्नु हुँदैन। र मलाई के चित्त पनि बुझेको छैन योभन्दा पहिला, के बुझेको थिएन भने तपाईँलाई त थाहै होला, योभन्दा पहिला यो प्रमोसनको बेलामा गाली गर्ने, अर्कालाई बेइज्जत गर्ने जुन थियो बिचमा रोकिएको थियो, यो त अलिक फेरि देखियो कि ऋषिजी, मलाई त्यो चित्त बुझेको थिएन होइन, तर जे भयो राम्रै भयो भन्छु म।
एक आपसमा गाली गलौज गर्ने होइन, आलोचना गर्ने काम चाहिँ रोकिएन यसपटक पनि।
यो ताली बढी देखियो, यो ताली पनि देखियो, बिचमा देखेको थिएन, यो ताली देखियो, मलाई चित्त बुझेको थिएन, मैले कति ठाउँमा त्यो कुरा गरेँ पनि, र त्यो चाहिँ राम्रो होइन। अब भविष्यमा यस्तो नहोस् भन्छु म, यसले कसैले राम्रो गर्दैन, इन्स्टिट्युसन राम्रो गर्दैन ऋषिजी।
त्यसो तपाईँले चिनेको दान बहादुर कार्की इमान्दार हो र क्षमतावान हो कार्य सम्पादनमा?
होइन राम्रै छ हो, सँगै काम गरेकोले थाहा हुन्छ नि, तपाईँ सँगै काम गर्दाखेरि तपाईँको मान्छेको कम्पिटेन्सी पनि थाहा हुन्छ, काम गर्ने क्षमता पनि थाहा हुन्छ, उसका कम्युनिकेसन स्किलहरू पनि थाहा हुन्छ होइन। बोल्न, काम गर्ने, बोल्ने लगायतका एज ए होल हामीले हेर्ने भनेपछि तपाईँको राम्रै रूपमा चाहिँ लिन सकिन्छ।
अब नेपाल प्रहरीको चुनौती के के छ?
सबभन्दा ठुलो चुनौती त अहिले तपाईँको पुलिस कता कता डिफेन्सिभमा बसे जस्तो देखिरहेको छु मैले होइन, किनकि यो 23, 24 गतेको जुन घटना छ नि, 24 गतेको घटनाले तपाईँको कता डिफेन्सिभमा लिएर आएको र कता कता डराएको जस्तो मैले देखिरहेको छु। र सबभन्दा महत्त्वपूर्ण काम तपाईँको त्यसलाई अगाडि गर्ने हो। र अर्को चाहिँ सबभन्दा समस्या भनेको तपाईँलाई थाहा होला, प्रहरीसँग साधन स्रोतका कमी, त्यसमाथि आगलागी भएपछि ती भएका साधन स्रोत पनि लुटिए, कमी हुँदा हुँदा पनि लुटिए, प्लस तपाईँको घर, बिल्डिङ, गाडी लगायत सबैमा आगलागी भएको छ। त्यसले गर्दा यो साधन स्रोतको चुनौती दोस्रो भयो। र सबभन्दा ठुलो चुनौती भनेको तपाईँको जुन यो इलेक्सन त गभर्मेन्टले कल गरिसकेको छ, र मैले अरू ठाउँ कुरा गर्दाखेरि पनि इलेक्सन कता कता गाह्रो गाह्रो देखिरहेको छु, जुन किसिमको तपाईँको स्टेक होल्डर्सको रिजर्भेसन अवस्था हेर्दाखेरि, र त्यो तपाईँ भविष्यमा गएर त्यो चुनौती एउटा थपिन सक्छ जस्तो मलाई लागिरहेको छ होइन। र त्योदेखि बाहेक धेरै छन् चुनौतीहरू प्रहरीमा, जुन कि हामीले समय समयमा कुरा पनि गरिरहेको छौँ। फेरि
होइन, नेपाल प्रहरीमा चुनौती छन्, समस्या छन् होइन, जवानहरूको पीडा पनि छ, साधन स्रोत सम्पन्न छैन नेपाल प्रहरी। अब नेपाल प्रहरीको मनोबल छ नि, हामीले उच्च राख्नै पर्छ। जेनजी आन्दोलनपछि गिरेको मनोबललाई उच्च राख्न अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्री गृहमन्त्री के के गर्नुपर्छ आइजिपीले?
होइन, सबभन्दा त एउटा सरकारले के कुरा बुझ्नुपर्छ भनेपछि सरकारमा कन्फ्युजनको अवस्थामा देख्छु होइन, सरकार भनेको एज ए होल, गृहमन्त्री मात्रै होइन कि, किनकि समस्या के छ भने यो सरकार बनेको आन्दोलनको सरकार हो या विद्रोहपछि बनेको सरकार हो होइन, र तर गभर्नको लागि गर्नु परिरहेछ भनेपछि उहाँले अहिले सरकार चलाउनु, सत्ता चलाउनु परिरहेछ, सरकार चलाउनु परिरहेछ, तपाईँको निजामती छ, प्रहरी छ, जुन कि ऐन नियम नीति कैलाई प्राथमिकता रहन्छ नि त। अब विद्रोहीहरूको या तपाईँको आन्दोलनकारीहरूको के हुन्छ भनेपछि संविधान ऐनदेखि बाहिर गएर पनि कुरा गर्न खोज्छ नि त। र त्यो बिचको कता कता समस्यामा अल्झेको यो सरकार देख्छु होइन। त्यसले गर्दा तपाईँले हेर्नु देखिराख्नु भएको होला, तपाईँले त रिपोर्टिङ गरिराख्नु पनि हुन्छ, बहस पनि हुन्छ, बिचमा कता कता सरकार र यो कर्मचारी तन्त्रको बिचमा तानातानी या सरकार र तपाईँको विद्रोही पक्षको बिचमा तानातानी जुन देखिरहेको छु नि, सबभन्दा पहिला सरकार त्यो किताबमा चाहिँ क्लियर हुनुपर्छ एउटा कुरा होइन। र अर्को कुरा के हो भनेपछि मलाई लागेको तपाईँको लिडरसिप मनोबल उ गर्नको लागि पैसा दिएर धेरै उ गरेर पनि हुँदैन, साधन स्रोत लगायतका धेरै कुराहरू आफ्नो ठाउँमा छँदैछ। मनोबलको लागि सबभन्दा ठुलो कुरा तपाईँ लिडरसिप हो कि। लिडरसिप भनेको मैले आइजी मात्रै होइन कि तह तहका जो नेतृत्वहरू छन् नि, उनीहरू हामीहरूसँगै छौँ है भन्ने यदि उनीहरूले फिलिङ दिन सके भने सबभन्दा ठुलो काम चाहिँ त्यसले गर्छ। र अरू भनेका त तफसिलका कुरा हुन् फेरि।
होइन, साधन स्रोतको कुरा गर्दाखेरि हेमन्तजी, तपाईँ त लामो समय प्रहरीमा बसेर काम गर्नुभयो, नेपाल प्रहरीमा अहिले साधन स्रोत छैन, हतियारहरू छैन अत्याधुनिक?
होइन, एकदम कमी छ। यो समस्या के भयो भने ऋषिजी, तपाईँले त हेरिराख्नु भएको छ, न्युजमा पनि आइरहेको छ र तपाईँको बहसमा पनि म हेरिरहेको छु। एउटा समस्या कस्तो मैले देखिरहेको छु भने साधन स्रोतमा यो कमिसनको चलखेल एकदम बढी हुन्छ। हात हतियार लगायतमा तपाईँले थाहा छ, सबैलाई लुकेकै छैन होइन। त्यसले गर्दा समस्या के हुन्छ भनेपछि प्रहरीको लागि सामान किन्ने हो कि जो सत्तामा छन् उनीहरूले आफ्नो लागि सामान किन्ने हो, सबभन्दा ठुलो द्वन्द्व त्यही छ कि। त्यसले गर्दा के भएको छ भने वर्षौँ भइसक्यो तपाईँको प्रहरीले यो साधन स्रोतहरू किन्न नपाएको, खास गरी हात हतियारहरू। र गएको इलेक्सनमा तपाईँले थाहा छ प्रहरीले सानो पिस्टलहरू आर्मीसँग मागेको थियो, 1000 मागेको थियो, 1000 पनि पाएको थिएन। र अहिलेको अवस्थामा झन् लुटेको अवस्था छ, भोलि चुनावमा जानु पऱ्यो भने के अवस्था होला भन्नुहोस् त। समस्या भनेको त्यही हो, यो वर्षौँ भइसकेको छ के यो खरिद बिक्री खरिदको कामै भएको छैन। किन भनेपछि प्रहरीले चाहेको सामान होइन कि नेताले चाहेको सामान चाहिँ किन्नुपर्ने अवस्था आएकोले यो बिचमा आउँछ नि दलालहरू कुरा, समस्या बिग्रेको त्यही छ।
होइन, दलाल र बिचौलियाको देशै हो नेपाल भन्छन् मान्छेहरूले। बालुवाटारमा त तपाईँलाई थाहा छ, पहिला प्रधानमन्त्रीसँग छ नि सिधै एक्सेस हुन्थ्यो बिचौलियाको, होइन? अब अहिलेको सरकारले बिचौलियालाई रोक्न सक्छ सक्दैन, फेरि त्यहाँतिर ध्यान दिनुपर्छ त्यतातिर।
हो, रोक्नु पर्यो नि त, उनीहरूले रोक्नु पर्यो। प्रहरीले अस्ति पनि तपाईँले थाहा छ केपी ओलीको सरकार हुँदाखेरि पनि त्यो बेला पनि त खरिदको प्रक्रिया अगाडि बढेको छ नि हात हतियारको लागि। त्यो बेला पनि चलखेलको कुरा आयो, फेरि बालुवाटार धाएको कुराहरू आयो, त्यो भन्दा त के भयो, बन्द भयो। र पहिले यो सरकारले के गर्नुपर्छ भनेपछि यो प्रहरीलाई यो हात हतियार साधन स्रोत चाहिँ किन्नै पर्छ। किनकि यदि तपाईँले साधन स्रोत प्रपर किनिदिनु भएन भनेपछि अस्ति के भएको थियो भन्नुहोस् त, बानेश्वरमा भिड नियन्त्रणका प्रपर साधन नहुँदाखेरि, कम क्षति गर्ने साधन नहुँदाखेरि ठुलो हतियार प्रयोग भयो, ठुलो हतियार प्रयोग हुँदाखेरि क्षति बढी भयो, समस्या त्यो हुन्छ।
होइन, अहिलेको अवस्थामा जस्तो जवानहरूकै कुरा गर्न चाहन्छु हेमन्तजी, तपाईँ नेपाल प्रहरीमा छ नि, अब काम गर्दाखेरि देश र जनताको पक्षमा काम गर्नुभयो होइन, कतिपय मान्छेले राम्रो काम गरेको छ है, नेपाल प्रहरी राम्रा मान्छे पनि छन्। मैले हिजो बोलेको छु प्राइम टाइम टेलिभिजन जनता जान चाहन्छन् कार्यक्रममा, प्रहरीको इतिहासदेखि वर्तमानसम्म बोल्दाखेरि मैले भनेको छु, राम्रा योग्य सक्षम मान्छे पनि नेपाल प्रहरीमा छन्, नभएका होइनन्।
हजुर,
सबैलाई हामीले छ नि अब गल्ती देखाएर समस्याको समाधान हुँदैन, कमी कमजोरी होला। मेरो प्रश्न के, नेपाल प्रहरी सुध्रियो भने 50% भ्रष्टाचार हुँदैन देशमा भन्छन् मान्छेहरू, भ्रष्टाचार जिरो टलरेन्समा ल्याउन सकिन्छ, त्यो सम्भव छ?
मैले 50% प्रहरीले मात्रै पनि कभर गर्दैन ऋषिजी। एउटा तपाईँले भन्नुभयो नि प्रहरी मात्रै होइन कि निजामती पनि तपाईँको एकदमै राम्रो मान्छेहरू छन् कि, तर ती कता कता लुकाइएका छन्, तिनलाई चाहिँ प्राथमिकतामा राखिएको छैन, जिम्मेवारी दिएको छैन होइन। र प्रहरी पनि यो 2%, 1%, 2%, 3% मान्छेले गर्दा के हुन्छ, यो होल तपाईँको ब्युरोक्रेसी बदनाम भएको छ। र तपाईँले जुन कुरा गर्नुभयो नि, अब जुन तपाईँले भन्नुभयो, तपाईँले भन्नुभएको कुरा पनि सही हो कि। अब त्यसमा के छ भनेपछि प्रहरी भनेको जनता सरकारसँग ठोकिने पहिलो माध्यम भनेको प्रहरी हो कि। यदि उसले दायाँबायाँ के गरिदियो भनेपछि त्यसको दोष तपाईँको प्रधानमन्त्रीसम्मले बोक्नुपर्ने हुन्छ होइन। अब जस्तै बानेश्वरको या भिड नियन्त्रण गर्दाखेरिका तपाईँले प्रहरीले कहीँ जाने अन्जान भएर या कुनै गल्तीले या कुनै केही कमी कमजोरीले कुनै एक्सन भइदियो भने त्यसको जिम्मेवारी भन्नुहोस् त। जस्तै अस्ति बानेश्वरको जिम्मेवारी पिएमले लिनुपर्छ, पिएम भनेको त सरकार पनि त त्यो बेलाको होइन, गृहमन्त्रीले लिनुपर्छ भन्ने समय आइरहेछ भनेपछि यदि प्रहरी तपाईँको इमान्दार मात्रै भइदियो भने, यदि प्रहरी तपाईँको प्रोफेसनल मात्रै भइदियो भने आन्तरिक सुरक्षा राम्रो हुन्छ, क्राइम घट्छ। र त्यसले गर्दा के हुन्छ भनेपछि पब्लिकसँग ठोकिने पहिलो सरकारको साधन भएकोले तपाईँको करप्सन छैन है भन्ने फिलिङ पनि दिन सक्ने चाहिँ प्रहरीले छ। तर 50% मात्रै प्रहरीले चाहिँ रोक्न सक्दैन जस्तो लाग्छ मलाई। पेटी करप्सनहरू रोक्छ फेरि।
अब निर्वाचनको बारेमै कुरा गर्न चाहन्छु तपाईँलाई म, होइन? तपाईँ भनिरहनु भएको छ निर्वाचनमा अन्यलता छ, अब खेलाडीहरू निर्वाचनलाई तयार भएका छैनन्, काङ्ग्रेस एमालेका नेताहरू खास गरी उनीहरू संसद पुनर्स्थापना कुरा गरिराखेका छन्।
हजुर हो,
यो अवस्थामा नेपाल प्रहरीले चुनाव गराउन सक्ने आधार छ?
अनि प्रहरीले मात्रै चाहेर इलेक्सन कहाँ हुन्छ नि भन्नु त?
होइन, तर पनि शान्ति सुरक्षाको प्रतिबद्धता दिनु पऱ्यो नि त।
प्रहरी भनेको त होइन, शान्ति सुरक्षा प्रतिभूति प्रहरीले देला। प्रहरी भनेको तपाईँको इलेक्सनका जुन होल प्रक्रिया छ, प्रक्रियाको सबै टुलमध्ये एउटा टुल प्रहरी हो र एउटा इम्पोर्टेन्ट भूमिका चाहिँ प्रहरीको छ, हामीले भन्ने मिल्छ त्यो कुरा होइन। प्रहरीले चाहेर मात्रै हुँदैन तपाईँको ऋषिजी, एउटा कुरा त्यो बुझ्नुपर्छ हामीहरूले होइन। र अहिलेको अवस्थामा एउटा समस्या मैले के देखिरहेको छु भनेपछि मैले धेरै पटक भनेको छु, सुरुदेखि भन्दैछु मैले, यो जुन विद्रोह भयो, विद्रोहपछि जुन सरकारहरू लखेटिएको यो साइकल, विद्रोहको साइकल चाहिँ पुरा भएको छैन है ऋषिजी। एउटा कुरा हामीले बुझ्नुपर्छ कि त्यो विद्रोहको साइकल पुरा भएको छैन, जुन यो साइकल पुरा आन्दोलनको साइकल पुरा भएको छैन। र मलाई डर के छ भनेपछि अहिले जस्तो अब यो स्टेक होल्डर्स, यो पोलिटिकल पार्टीहरू तपाईँको तयार छैनन्, उनीहरू फेरि सरकार बिउताउने, जबकि सरकारको विरोधमा भएको र सरकार प्रमुखहरूको जसको विरोधमा भएको ती मान्छे त्यहीको त्यही छन् क्या। त्यसले गर्दा मैले भनेको तपाईँको भोलि दिन फेरि आन्दोलन भयो भने त्यो 4-6 महिना मान्ने हुन्छ फेरि। त्यसले गर्दा प्रहरी मात्रै एक्लै होइन, प्रहरीले मात्रै चाहेर सक्दैन, यसमा पोलिटिकल पार्टी मिल्नुपर्छ, सरकार तयार हुनुपर्छ, यो विद्रोही पक्ष त्यो तयार हुनुपर्छ, युवाहरू छ नि त जुन आन्दोलनकारी उनीहरू तयार हुनुपर्छ। यो सबै स्टेक होल्डर तयार भयो भने मात्रै हुनसक्छ, प्रहरीले एक्लै चाहेर मात्रै हुँदैन।
होइन, चुनाव गराउनु पर्छ नि त, चुनाव त आजको आवश्यकता हो नि त, होइन र?
चुनाव बाहेक के पनि छ ऋषिजी, तपाईँ एउटा कुरा प्रश्न बुझ्नुहोस् है, किनकि हामीले द्वन्द्वग्रस्त मुलुकमा गएर धेरै ठाउँमा काम पनि गरेका छौँ। यो राम्रो अनुभव फेरि प्रहरीलाई राम्रो अनुभव छ कि द्वन्द्वग्रस्त मुलुकका। त्यसले गर्दा प्रहरीसँग यी कुराहरू बुझ्न पनि पर्छ, यो सरकारले पनि बुझ्नुपर्ने हुन्छ। एउटा के हुन्छ भनेपछि तपाईँको अस्तिको विद्रोह हामीले हेरौँ, अस्तिको जुन विद्रोह भएको छ ती भनेका राजनीतिक दलका दलपतिहरूको र उनको परिवारको विरोधमा हो नि त, र त्यो चाहिँ कहीँ पनि फेरेको छैन। भोलिको दिन त्यही स्वरूपमा फिर्ता आयो भने अर्को यदि उनीहरू आउनु खोज्यो भने या उनीहरूले तपाईँको फेरि आफ्नो स्पेस खोज्यो भने अर्को
होइन, आन्दोलन त अब विभिन्न समयले गर्दैछ नि त फेरि भन्दा चाहिँ।
हो आन्दोलन हुन्छ। यो तपाईँको अर्को के हुन्छ, अर्को विद्रोह हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा त्योसँग चाहिँ सबै जोगिनुपर्छ। अब इलेक्सन बाहेक मैले हेरेको तपाईँले जुन भन्नुभयो इलेक्सन बाहेक म के पनि देख्दैन, इलेक्सनै हो अगाडि लिएर जाने र त्यसले नै तपाईँको एउटा जुन होल जुन भत्केको सिस्टम छ नि हाम्रो, त्यसलाई चाहिँ स्ट्रिमिङ गर्ने, इलेक्सन बाहेक के पनि देख्दैन म।
होइन, हाम्रो देशमा छ नि सडकमा बसी प्रहरीको सेवा सुविधा बढेन भन्छन्। अब अहिलेको आइजिपीले ध्यान दिनु होला त
होइन, सेवा सुविधा कहाँ, यो देशको अवस्था पनि त हेर्नु पऱ्यो नि त, देशको अवस्था पनि हेर्नु पऱ्यो तपाईँको होइन, देशको अवस्था पनि हेर्नु पऱ्यो।
दानबहादुर कार्कीले।
तलब मात्रै यो सरकार पुलिसको मात्रै तलब बढाएर हुँदैन होइन। यो कति तपाईँको सामाजिक कारणहरू पनि छन्, किनकि मैले प्रहरीमा भएको अध्ययनको कुरा पनि गरेको छु कतिचोटि। तल्लो तहको तपाईँले हेऱ्यो भने करिब करिब 60% तपाईँको यो सिपाही हवलदारहरू ऋणमा छन् कि। त्यो ऋण भनेको तलब कम मात्रै होइन है, त्यसका सामाजिक कारणहरू पनि छन्। मेरो अध्ययनले त्यो पनि देखाएको छ फेरि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि सरकारले फिल्डमा भएका जुन यो प्रहरी कर्मी छ तिनलाई मिनिमम सुविधा त दिनु पऱ्यो नि त। मिनिमम सुविधा भनेको लुगा लत्ता पाउनु पर्यो, साधन स्रोत पाउनु पर्यो होइन, र बस्ने ठाउँ पाउनु पर्यो, खाने ठाउँ हुनु पर्यो। अहिले त्यो अवस्था छैन नि त, किनकि तपाईँ कति थाना चौकीमा गएर हेर्नुहोस् भुइँमा सुतिरहेको छन् भन्नुहोस् त, त्यो आगलागी भएर खाट ओछ्यान के पनि छैन भन्नुहोस् त, त्यो अवस्थामा छन् कि प्रहरीहरू। मिनिमम त यो सुविधा दिनु पऱ्यो नि त, त्यति माथि गर्दाखेरि पनि अरू चाहिँ पछि हुँदै गर्छ फेरि।
Thank you so much हेमन्तजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
धन्यवाद ऋषिजी, धन्यवाद। हजुर धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।